आएको गणतन्त्र, संघीयता र संविधानमाथि आज केही तत्त्वहरू, केही प्रतिगामीहरू आज त्यसका विरुद्ध बोलिराखेका छन्। आज गणतन्त्रका विरुद्धमा केही आवाजहरू कुना कुनाबाट निकाल्न खोजिराखेका छन्।
हामीले किन, के का लागि, कहिलेसम्म, कसरी हामी यसलाई गर्दैछौँ, अगाडि बढाउँदैछौँ र यसका उद्देश्यहरू के के हुन्?
डरलाग्दो बनाउने आउनुभएका सबै मित्रहरू, आज हामी अनेरा सबु क्रान्तिकारीको स्वयंसेवक विभाग मार्फत हामीले रिभोलुसनरी फोर्सको घोषणा तथा मार्च पास कार्यक्रमको आयोजना गरेका थियौँ। यो कार्यक्रममा माइतीघरदेखि यो बानेश्वरसम्म उपस्थित हुनुभएका सम्पूर्ण क्रान्तिकारी लाल योद्धाहरूमा स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। र यो कार्यक्रमलाई विशेष बनाउनको निमित्त सहभागी हुनुभएका चाहिँ पत्रकार मित्रहरू, यो कार्यक्रमलाई विशिष्ट ढङ्गले सहयोग गर्नुहुने प्रहरी मित्रहरू र आम जनसमुदायहरूमा पनि विशेष म हार्दिक अभिवादन, न्यानो अभिवादन पेश गर्न चाहन्छु। सँगसँगै हामी आज अनेरा सबु क्रान्तिकारी केही साथीहरूले भनिराखेका छन्, वैधानिक संस्थागत कहाँ हो त्यहाँ आउनुपर्छ भनेको देखिन्छ। म भन्न चाहन्छु, जहाँ विधि हुन्छ त्यो नै वैधानिक हुन्छ। जसले विधान कार्यान्वयन गर्नुपर्छ भन्छ त्यो नै वैधानिक हुन्छ। जसले संस्थागत ढङ्गले सङ्गठनलाई सञ्चालन गर्न खोज्छ त्यो नै संस्थागत हो, त्यो नै आधिकारिक सङ्गठन हो। त्यसकारण यो आधिकारिक सङ्गठन आज माइतीघरदेखि बानेश्वरसम्मको यो मार्च पासले पुष्टि गरेको छ अनेरा सबु क्रान्तिकारीको आधिकारिक को भन्ने कुरा। अनेरा सबु क्रान्तिकारीको आधिकारिक यही नै साथीहरू हुन्। अनेरा सबु क्रान्तिकारीको आधिकारिकता यही आजको मार्च पासले पुष्टि गरिसकेको छ। त्यसकारण देशभरका साथीहरूलाई म कतै पनि नअल्मलिनको निमित्त अपिल गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, यही सङ्गठनले मात्र विद्यार्थीका हक अधिकारको सुनिश्चित गर्न सक्छ, जनताको जनआवाज बोल्न सक्छ, राष्ट्रियताको पहरेदारको रूपमा रक्षक भएर अगाडि बढ्न सक्छ। यो नै अनेरा सबु क्रान्तिकारी हो। यो अनेरा सबु क्रान्तिकारीले आज रिभोलुसनरी फोर्सको घोषणा गरिराखेको छ। रिभोलुसनरी फोर्सको घोषणा गरिराखेको छ। कतिपय मित्रहरूलाई लाग्न सक्छ, साथीहरूलाई लाग्न सक्छ, अनेरा सबु क्रान्तिकारी आफैमा विद्यार्थीहरूको सङ्गठन हो। विद्यार्थी राष्ट्रियता, जनजीविका, जनतन्त्र र जनशिक्षाको पक्षमा लड्ने सङ्गठन हो। यसलाई यो रिभोलुसनरी फोर्स किन चाहियो भन्ने प्रश्नहरू हुन सक्छ। हामी भन्न चाहन्छौँ, हामीले यो रिभोलुसनरी फोर्स यो अर्थमा गठन गरिराखेका छौँ। आज हामीले यहाँ नारा पनि लेखेका छौँ, माओवादी नीति र नेतृत्वका लागि हाम्रो जोड, यसै गरी प्रतिगामी तत्त्व विरुद्ध क्रान्तिकारी प्रतिरोध भन्ने यो मूल नारासहित आज यो रिभोलुसनरी फोर्स गठन गर्न गइराखेका छौँ। हामीले भनेका छौँ, पहिलो कुरो त आसन्न निर्वाचन, सङ्घीय र प्रदेशको निर्वाचन आइराखेको छ। यो निर्वाचनमा यो देशमा संविधान निर्माण गर्ने, यो देशमा गणतन्त्र स्थापित गर्ने, यो देशमा संघीयता स्थापित गर्ने माओवादी हो र त्यो माओवादी नेतृत्वलाई जिताउनको निमित्त, त्यो माओवादी नेतृत्वलाई स्थापित गर्नको निमित्त, त्यो माओवादीले लिएको नीतिलाई विजय गराउनको निमित्त यो फोर्स हामीले गठन गरेका छौँ। पहिलो कुरा। दोस्रो कुरा हामी भन्न चाहन्छौँ, दोस्रो कुरा यो भन्न चाहन्छौँ, आज यो देशमा परिवर्तनका खातिर हजारौं शहीदहरूले बलिदान दिएर आएको गणतन्त्र, संघीयता र संविधानमाथि आज केही तत्त्वहरू, केही प्रतिगामीहरू आज त्यसका विरुद्ध बोलिराखेका छन्। आज गणतन्त्रका विरुद्धमा केही आवाजहरू कुना कुनाबाट निकाल्न खोजिराखेका छन्। आज संघीयताको विरुद्धमा केही मान्छेहरू बौलाइराखेका छन्। त्यसकारण हामी तिनीहरूको विरुद्ध, हामी तिनीहरूलाई खबरदारी गर्नको निमित्त र उनीहरूलाई चेतावनी दिनको निमित्त हामी यो फोर्स गठन गर्दैछौँ र हामी तिनीहरूलाई भन्दैछौँ, हिजो यो देशमा एकतन्त्रीय जहानिया राणा शासन थियो। एउटा व्यक्तिको छोरो, चाहे त्यो पागल होस्, त्यो राजा हुने, जेठो छोरो राजा हुने यो प्रणाली थियो र त्यसलाई स्वीकार्नुपर्ने स्थिति थियो। हामीले त्यसका विरुद्ध लड्यौँ, त्यसका विरुद्ध बोल्यौँ, हामीले खबरदारी गर्यौँ। जहानिया एकतन्त्रीय चाहिँ जुन खालको चाहिँ राजतन्त्रीय व्यवस्था छ, त्यो राजतन्त्रात्मक व्यवस्था अन्त्य गर्नको निमित्त बन्यौँ र हामीले भन्यौँ, राजतन्त्र मुर्दाबाद, गणतन्त्र जिन्दाबाद भन्यौँ, संविधान सभा भन्यौँ। त्यसो भन्दै गर्दा हाम्रा हजारौं साथीहरूले छातीमा गोली थापेका छन्। हजारौं साथीहरूले फाँसी चढ्न स्वीकार गरेर यो परिवर्तन आएको। आज तिनीहरू केही मान्छेहरू यो हजारौं शहीदहरूले बलिदान गरेर ल्याएको परिवर्तनको विरुद्ध जो बोल्दैछन्, तिनीहरूका विरुद्ध हामी भन्न चाहन्छौँ, तिनीहरूलाई खबरदारी गर्न चाहन्छौँ र भन्छौँ, खबरदार, यदि तिमीहरू प्रतिगामी तत्त्वहरू, पश्चिमगमनकारीहरू र दास मानसिकता बोकेका मान्छेहरू फेरि पनि त्यो आवाज लिएर सडकमा आयो भने अब यो रिभोलुसनरी फोर्सले तिमीहरूलाई ठाउँको ठाउँ कारवाही गर्ने चाहिँ योजना सहित यो गठन गरिएको छ।